अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाठा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो। त्यो एकदम खुला खुला रूपमा समाजमा अथवा यस्तो चौतारीमा अथवा चिया खाने ठाउँमा सबैले भन्थ्यो। त्यो नर्मल कुरा हो।
स्टारडम, म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ ए म त खतरा रहेछु, या हाम्रो फिल्म चल्यो भने चपली हाइट भने त ब्रान्ड खतरा रहेछ त्यो भएर चल्यो, त्यो केही पनि हुँदैन। फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन। अब यस्तो हुन्छ, तपाईँहरू यो कुरालाई ठुलो इस्यु बनाउनुहुन्छ, कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर। दुई वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन। 2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा, किन एउटा फ्यामिली जस्तो हुन्छ एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन, डिरेक्टर होस् या प्रड्युसर, को एक्टरहरू। तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा त अझ अरू कति कुरा सुन्नु भएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। जे मनमुटाव भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्म हो, हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ। सो यो भइ चलिरहेको छ क्या, यो तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला, यो भइरहेको छ, के भन्छ ठस्के ठुस्के भइरहेको छ, प्याचअप भइरहेको छ, ब्रेकअप भइरहेको छ, यस्तै हो।
जहाँसम्म लाग्छ तपाईँले जाठा भनेको कुरा होला, जाठा त प्रायः सबैले भन्छ होइन, घरमा भन्छ त जाठा हुँदा जा बाउले छोरालाई भन्छ होइन। जाठा त त्यो ठुलो कुरा होइन, जाठा त कुनै भल्गर अपशब्द जस्तो लाग्दैन मलाई र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई। अब अरू फिल्म को रिलिज हुन्छ भन्ने कुरा हामीलाई सम्बन्धै भएन। अब सबैसँग डरेर नि कहिले अब त्यो एउटाले भन्दै थियो अर्को साउथ इन्डियन फिल्म पनि थियो अल्लु अर्जुनको भन्दै थियो कि अब चपली हाइटले साउथ अल्लु अर्जुनको फिल्मसँग पनि डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन। यो पनि चपली हाइट हो, चपली हाइट हो यो के।
या मेरो फिल्म छ भने म पनि दुईचोटि सोध्छु होला डेफिनेटली होइन। भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन, म पैसा उठाउनलाई एकचोटि गरिसकेपछि वान मिस गेम फिनिस भनेर जस्तै हो। त्यही भएर डेफिनेटली दुई तिनचोटि सोचिन्छ प्रड्युसरको पोइन्ट अफ भ्यूबाट, तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ। ए हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनुपर्छ या न्युज आइराख्दाखेरि चाहिँ हलिउड फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्ते यहाँ उपस्थित सबैजनालाई। सो अब ट्रेलर हेर्न पाएको छैन मैले पनि, ट्रेलर हेरेपछि बोल्ने होला भनेर सोचिरहेको थिएँ। First of all thank you so much सबैजना आइदिनु भयो। सो आज मैले बिहान मात्रै फेसबुकमा मेमोरिजमा देखिरहेको थिएँ, आज मुहुर्तको 2 वर्ष भएको रहेछ, हामीले मुहुर्त गरेको लगभग 2 वर्षपछि रिलिज गर्दैछौँ होइन फिल्म पनि। सो मेरो लागि पनि 2 वर्ष आफूले गरेको फिल्म 2 वर्षपछि रिलिज हुन लागेको एउटा फर्स्ट एक्सपिरियन्स हो। हिजोसम्म पनि हामी डबिङ गर्दैछौँ, हिजो पनि अलिअलि हुन्छ नि अब यो 2 वर्षको टाइममा चाहिँ अब टेबलमा कति कामहरू भइरहेको थियो, निकेश दाले कति टेबलमा काम गरिरहनु भएको थियो। हिजोसम्म पनि हामीले केही चेन्जेसहरू गर्न सक्ने चेन्जेसहरू गरिरहेको थियौँ, ट्रेलरको लागि काम गरिरहेको थियौँ होइन। सो फिल्ममा काम गर्दाखेरि एकदमै राम्रो एक्सपिरियन्स भयो, किनकि मैले अहिलेसम्म गरिरहेको फिल्महरूभन्दा चाहिँ थ्रिलर फिल्म गर्दाखेरिको एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट भयो। एज एन एक्टर पनि मैले एउटा छुट्टै एक्सपिरियन्स गर्न पाएँ र एकदमै खुसी लागेको छ। अब बाँकी कुरा चाहिँ ट्रेलर हेरेपछि नै गरौँ।
सम्पूर्णलाई नमस्कार। अब आजको कार्यक्रम चाहिँ ट्रेलर रिलिजको छ। कुरा चाहिँ अब त्यही ट्रेलर रिलिज पछि नै अझ इन्ट्रेस्टिङ हुन्छ होला। तर अहिलेको यो परिस्थितिमा चाहिँ तपाईँहरू सम्पूर्णको साथ, सहयोग सम्पूर्ण चाहिँ सिनेमा क्षेत्रले खोजेको छ अथवा चाहिएको छ। सम्पूर्णको साथ हुन्छ भन्ने अपेक्षासहित तपाईँहरूलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। हस्, thank you.
नमस्ते सबैजनालाई, thank you so much everyone for coming here. र लगभग 2 वर्षपछि मुभी रिलिज हुन लाग्छ होइन, आम रियली एक्साइटेड। अब हेर्न मन छ आउने दिनहरूमा के कस्तो हुन्छ भनेर। हजुरहरूको साथ चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। अरू चाहिँ अब ट्रेलर पछि कुरा गरौँ है।
गुड आफ्टरनुन सबैजनालाई। सर्वप्रथम तपाईँहरू आइदिनु भएकोमा धन्यवाद र welcome छ। र हाम्रो यो यस चलचित्र चपली हाइट 3 को लामो वेटिङपछि आज फाइनली हाम्रो ट्रेलर रिलिज हुँदैछ। करिब 2 वर्ष भइसक्यो होला हाम्रो काम सुट सकिएको है। त्यसपछि ठ्याक्क पेन्डेमिकले गर्दा हामीलाई अलि नराम्रै असर गर्यो, सम्पूर्ण यो इन्डस्ट्रीलाई नै नराम्रो असर गर्यो। र अहिले आएर बिस्तारै अब हाम्रो यो चलचित्र क्षेत्र फेरि चलायमान बनाउनको लागि चाहिँ हाम्रो चपली हाइट 3ले राम्रो सुरुवात गरोस् भन्ने आशा छ। तपाईँहरूको साथ, सपोर्ट, माया सबै पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यही हो, आज आइदिनु भएको जसरी पुस 2 गते पनि राम्रोसँग आफ्नो आफ्नो घर नजिकै भएको हलतिर गएर हामीलाई सपोर्ट गरिदिनु होला। Thank you so much for coming. Thank you.
स्वस्तिमाजीलाई जस्तो अगाडि बोल्ने क्रममा चाहिँ ट्रेलर हेरिसकेपछि बोल्छु भन्नुभएको थियो, कस्तो लाग्यो तपाईँले ट्रेलर कति हेरिसक्नु भएको छ? स्वस्तिमाजी।
ट्रेलर अब मलाई आफ्नो फिल्मको त्यसरी म एक्ज्याक्टली त्यो एज एन अडियन्स म जज गर्न सक्दिनँ होइन, म घर गएर फेरि हेर्नुपर्ने हुन्छ र एक दुई दिनपछि मात्रै जज गर्न सक्छु। म आफूले काम गरेको कामहरू चाहिँ अब हेर्दाखेरि हुन्छ नि, डबिङ गरेर हुन्छु, सुट गरेर हुन्छु, त्यो एज एन अडियन्स चाहिँ म जज गर्न सक्दिनँ। अब अभियसली अब मेरो काम त मलाई योभन्दा बेटर गर्न सक्थेँ जस्तो फिल भइहाल्छ जहिले पनि, तर ओभरअल ट्रेलर चाहिँ I think मैले एक्सपेक्ट गरेभन्दा बेटर बनाएको छ जस्तो लाग्छ।
ओके, जस्तो लङ टाइमपछि हामी हलमा यसरी फिल्मको प्रोग्राममा फेरि जोडिया छौँ होइन, कस्तो लागिरहेछ यो एक्सपिरियन्स पनि अलिकति सेयर गर्नु न।
मेरो अर्जुनजीलाई क्वेसन छ।
अब हलमा यसरी बसेको चाहिँ बिचमा हामी अब भिडियोहरूको कारणले गर्दाखेरि पनि थ्याङ्कफुल्ली होइन यसरी हेर्न पाइयो, बस्न पाइयो, त्यो भएर त्यस्तो एकदमै भोइड फिल चाहिँ भएको थिएन। तर अब लगभग 2-3 वर्षपछि नै आफ्नो फिल्मको यसरी ट्रेलर हेर्न पाउँदा या फिल्म रिलिज हुन लागिरहेको छ है भन्दा चाहिँ एक्साइटमेन्ट त डेफिनेटली छ। अब रिलिज हुँदैछ आफ्नो फिल्म या फिल्मको ट्रेलर हेरेर आएको छु भन्दाखेरि अब त्यो डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ।
मैले क्वेसन गर्दैछु अरुणजीलाई। तपाईँले हाइट वानको परिचय भनेको as a vulgarity, as a visual and as a dialogue, that is same repeat of the third manner होइन। के तपाईँको यो ब्रान्डले बनाएको यसलाई कन्टिन्यू लैजाने हो पछि पछि पनि, या के बेचनलाई भल्गारिटी नै चाहिन्छ भिजुअल र डायलग दुइटैमा?
सबभन्दा पहिला त के अरे चपली हाइट 1 पनि भल्गारिटी थिएन त्यसमा, त्यो क्वेसन नै मैले तपाईँको एक्सेप्ट गरिनँ होइन।
सबैले त्यही भन्यो दर्शकले।
ग्ल्यामर थियो है, भल्गर र ग्ल्यामरमा धेरै फरक पर्छ र होइन।
धेरै ठाउँ कैँची काटेको थियो।
अब जहाँसम्म अब मैले चपली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउन खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु। र चपली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र अहिले यो नाम मैले अहिलेसम्म यही चपली हाइट भन्ने नाम बेचेर खाइरहेको छु र यो नाम बेच्नलाई मैले के के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हालेको छु र पहिला पनि थियो होइन। अब यसमा भल्गर छ अथवा यसमा अन्य कुराहरू छ भनेर जुन तपाईँले क्वेसन गर्नुभयो, अब त्यो चाहिँ अब सिनेमा हेरेपछि थाहा हुन्छ। र सायद योभन्दा अगाडिको चपली हाइट पनि पिजी सर्टिफिकेट पाएको हो र योभन्दा अगाडि चपली हाइट पहिलो पनि अब तपाईँले पनि हेर्नुभएको होला, त्यसमा कतिको भल्गर थियो अथवा कतिको ग्ल्यामर थियो। म चाहिँ भल्गर भन्दिनँ त्यसलाई, ग्ल्यामर हो होइन। हामीले बन्द कोठामा के के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनुपर्छ भन्ने कुरो त्यति आइडिया चाहिँ छ मलाई।
ती खालका डायलगहरू ग्ल्यामर हुन्छ त्यसो भएदेखि जुन हामी लास्टमा सुन्यौँ अहिले।
अनि त्यसमा के छ र?
कुन कुन
मलाई जहाँसम्म लाग्छ तपाईँले जाठा भनेको कुरा होला, जाठा त प्रायः सबैले भन्छ होइन, घरमा भन्छ त जाठा उता जा, बाउले छोरालाई भन्छ होइन, सबैले भन्छ। जाठा त त्यो ठुलो कुरा होइन, जाठा त कुनै भल्गर अपशब्द जस्तो लाग्दैन मलाई र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई। र जहाँ हामीले बोल्न नहुने कुरा छ त्यसमा बिप गरेको छु है। अब अरू के छ क्वेसन?
सर, डिसेम्बर 25मा स्पाइडरम्यान रिलिज हुँदैछ, त्यो क्याससँग कसरी कोप गर्नुहुन्छ?
हजुर, होइन अब अरू फिल्मको रिलिज हुन्छ भन्ने कुरा हामीलाई सम्बन्धै भएन। अब सबैसँग डराएर नि कहिले अब त्यो एउटाले भन्दै थियो अर्को साउथ इन्डियन फिल्म पनि थियो अल्लु अर्जुनको भन्दै थियो कि, अब चपली हाइटले साउथ अल्लु अर्जुनको फिल्मसँग पनि डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन। यो पनि चपली हाइट हो, चपली हाइट हो यो के होइन। अब अल्लु अर्जुनको फिल्म आउँछ अथवा कसको फिल्म आउँछ त्यो आफ्नो ठाउँमा छ, स्पाइडरम्यान आउला, अर्को धेरै ठुलो त्यो धेरै ठुलो कम्पनी हो नि, त्यसमा हामी अब कम्पेयर पनि गर्न सक्दैन होइन। आउँछ जान्छ अब होइन, मेरो तरिकाले चल्ला, उसको उसको तरिकाले चल्ला र यसलाई अलिकति उ गरौँ, सबैले सहयोग गरौँ।
अर्जुन सर,
यत्रो मान्छे छ, यति साथीहरू छ, तपाईँले गरेपछि जे पनि हुन्छ नि, हुँदैन?
अर्जुन सर, तपाईँ एउटा सम्बन्धित निकायमा बोर्ड सदस्य पनि हुनुहुन्छ नेपाली चलचित्र विकास बोर्डमा।
हजुर हजुर
तपाईँले अहिले जुन जाठाको परिभाषा दिनुभयो नि, तपाईँ जस्तो एउटा मेकर, विकास बोर्डको सम्बन्धित निकायको व्यक्तिले यसको परिभाषा दिन सक्नुहुन्छ?
हजुर। अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाठा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो। त्यो एकदम खुला रूपमा समाजमा अथवा यस्तो चौतारीमा अथवा चिया खाने ठाउँमा सबैले भन्थ्यो। त्यो नर्मल कुरा हो। एकचोटि यहाँले त्यो नेपाली त्यो के भन्छ त्यसलाई, त्यो शब्दकोश, त्यसलाई हेऱ्यो भने त्यो अपशब्द भन्दैन, त्यसलाई अपशब्द भन्दैन, त्यति नजाउँ। सिनेमालाई कसरी अब यो अडियन्स भनौँ न, कसरी दर्शक सामु यो सिनेमा पुर्याउने भन्नेतिर सोचौँ न। यत्रो साथीहरू छन् होइन, तपाईँहरूले गरेपछि मैले भने नि तपाईँहरू सबैले सहयोग गर्यो भने पक्कै पनि यो चलचित्र, म चलचित्रले भन्दा पनि यो चलचित्र क्षेत्रले अलिकति भए पनि ऊर्जा पाउँछ जस्तो लाग्छ होइन। त्यहाँतिर लागौँ। अरू केही छ?
अब हाम्रो नायिकाजी होइन, सुपुष्पाजीलाई आफ्नो अनुभव सेयर गर्न दिनु न। सुपुष्पाजीको त हिटिङ गरेपछि लकडाउन भयो, बिहे भयो, अनि फेरि फर्काइयो भनेको यो एकदम ग्यापमा आइहाल्छ नि त। ट्रेलर रिलिज भएको छ, तपाईँ आफैले चाहिँ कस्तो फिल गरिरहनु भएको छ यो ट्रेलर लन्च भएको छ एकदम लामो समयपछि?
अब चपली हाइट गर्ने बेलाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो होइन। अब त्यति बेला अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि थियो, म एकदम नर्भस पनि थिएँ त्यो बेलामा। अनि अब यत्रो 2 वर्षको ग्यापपछि फर्स्ट टाइम अब मुभी आइरहेको छ भनेपछि त अभियसली एक्साइटमेन्ट, नर्भसनेस सबै छ ममा।
अलिक ठुलो स्वरले बोलिदिनु होला है। यो क्वेसन चाहिँ मैले नै सोध्नुपर्छ भनेर भन्नुभयो।
हस्।
यो स्विमिङ पुलमा एकदम बोल्ड देखिनु भएको थियो तपाईँले होइन। अनि यो इन्टरसेक्सन छ, यो स्क्रिन र जुन यो अहिले हामीले अहिले गरिरहेको छौँ त्यो सिन गर्दा तपाईँलाई कस्तो अक्वर्ड लागेको थियो कि अथवा कस्तो कम्फर्टेबल?
मलाई चाहिँ खासै भन्दा स्विमिङ पुलसँगै डर लाग्छ क्या, पानीसँग डर लाग्छ भनौँ न। अनि स्विमिङ गर्न पनि नआउने, त्यो हिसाबले चाहिँ मलाई डर थियो। अब अरू अक्वर्डनेस भन्दाखेरि चाहिँ त्यस्तो छैन।
हो हो, सुन न, उसलाई उहाँलाई 30वटा दिनुहोस् अनि 15वटा पछाडि।
अर्जुनजी, फेरि मैले एउटा क्वेसन गरेँ।
हजुर भन्नु।
पोहोर चाहिँ पुस महिनामा पोहोर बजार भाग्ने गर्थ्यो प्रोड्युसरहरू। यसपालि तपाईँले पुस महिना र चिसो महिना रोज्नुभयो। अफ टाइम भन्छ, सबैभन्दा अफ। कोभिडले सिनेमाहरू पनि काटेको थिएन सायद। यसपालि रोज्नुको कारण चाहिँ के बलिउडका सिनेमाहरू त्यो टाइममा राम्रो भएर मार्केट दिन्छ भनेर कि अरू कुनै कारणहरू?
ए होइन, सबभन्दा पहिला त यो चलचित्र नै हट भएर त्यो अलिकति जाडो महिनामा लगाएको हो होइन, चलचित्र पक्कै हट छ।
अर्जुनजीलाई मेरो एउटा क्वेसन है त।
र चलचित्र हामीले धेरै सिनेमाहरू पुस माघमा रिलिज भएर चलेको सिनेमाहरू छ। अब सिनेमा राम्रो हुनु पऱ्यो होइन। अब जति गफ हाने पनि, जति गफ छाँटे पनि मैले यहाँ सिनेमा राम्रो हुनु पऱ्यो क्या। सिनेमा राम्रो भयो भने चल्छ, अदरवाइज चल्दैन। र नराम्रो सिनेमा चलेको रेकर्ड पनि छैन, राम्रो सिनेमा नचलेको रेकर्ड पनि छैन। 2-3 दिन पछि भए पनि बल्ल माउथ पब्लिसिटीबाट पनि चलेका सिनेमाहरू धेरै छन् होइन। त्यस्तो सिनेमाका नायिकाहरू यहीँ छन् होइन। हामीले 1-2 दिन नचलेको त्यस पछाडि चिनेर उहाँ राष्ट्रिय पुरस्कारसम्म पाएका सिनेमाहरू पनि छन् होइन। चल्छ सिनेमा राम्रो, कसैले थाहा नपाउन सक्छ। त्यसो भएर त तपाईँहरूलाई भरे आग्रह गरिरहेको, तपाईँहरूसँग म भिख मागिरहेको छु अहिलेदेखि, तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् यसपालि भनेर होइन। यो सबै यो जमघट हुन पाउनु नै अहिले हाम्रो लागि सौभाग्य भइरहेको छ। यो जमघट सधैँ गराइरहनुको लागि तपाईँहरू सबैको साथ चाहिन्छ, सबैको साथ चाहिन्छ। पोजिटिभ माइन्डसेटमा सबैले सहयोग गरौँ होइन, पोजिटिभ कुरा गरौँ, पक्कै पनि फेरि पनि हाम्रो दिन आउँछ।
अर्जुन दाइ, जस्तै कि यसमा तपाईँको यो अघि तपाईँले भनिहाल्नुभयो सिनेमा राम्रो हुनुपर्छ भनेर, 2 वर्ष अगाडि बनेको सिनेमा हो।
हजुर,
2 वर्षपछि चाहिँ दर्शकहरूले धेरै विदेशी त्यो वेब सिरिजहरू हेरिसक्नुभयो, क्राइम थ्रिलरका सिनेमाहरू हेरिसक्नुभयो, उहाँलाई धेरै आइडिया भइसकेको हुन्छ यो सस्पेन्सको कुराहरूमा। तपाईँहरूको सिनेमामा त्यस्तो के चिज छ र यो सस्पेन्स थ्रिलर मुभी दर्शकहरू आउँछ?
अब यो यसको एन्सर मैले दिने हो। अब यो सिनेमामा के छ भन्ने कुरा त अहिले सबै कुरा बताउन त सकिन्न होइन। तर पनि अब जस्तै तपाईँहरूले भनिरहनु भएको छ, वेब सिरिजहरू हेर्छ, ओटिटी प्लेटफर्ममा मान्छेहरूले हेर्छ भने तपाईँहरूलाई यहाँलाई सबैलाई थाहा छ होला, नेपालमा ओटिटी प्लेटफर्ममा त्यो त्यहाँसम्म पहुँच पुग्ने सायद 0.5% पनि छैन होला होइन। तर सिनेमा हलमा राम्रो नेपाली चलचित्र लाग्यो भने हेर्ने दर्शकहरू अझै पनि बाँकी छन् र अझै पनि आउँछन् भन्ने आशाका साथ यो चलचित्र हामीले पुस 2 गते सिनेमा प्रदर्शन गर्ने भनौँ न एउटा जमर्को गरेको हो। र पक्कै पनि मेरो सिनेमामा केही न केही यहाँले नयाँ कुराहरू पाउनुहुनेछ, केही न केही राम्रो कुरा पाउँछ दर्शकहरूले भन्ने मैले आशा लिएको छु। र यो बारेमा अहिले निकेशजीले भन्छ कि अब होइन, निकेशजी फिल्ममा के छ भनिदिनु पऱ्यो है, सबै कुरा नभन्नु, फेरि फिल्म हेर्न आऊ हो।
अनि त्यही
त्यही कुरा चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज हो होइन। त्यही भएर नि फेरि फिल्मलाई हामीले भनौँ न एउटा जुन थ्रिल एउटा बनाएको थियो, फेरि अलिकति हामीले एडिटलाई फेरि एउटा मिलाएर नयाँ वेमै प्रेजेन्ट गर्दैछौँ होइन। तर त्यो फिल्मको कथावस्तु पुरानो छैन, जुन एउटा पहिलाको जुन थियो त्यो हामीले अरू पनि हेऱ्यौँ होइन, त्यो अरूहरू हेरिसकेपछि त्योभन्दा पनि एउटा लेभल चाहिँ म्याच गर्छ जस्तो लाग्छ।
अर्जुनजीलाई मैले चाहिँ एक्चुली एउटा सोध्न लागेको, सोध्न लागेन, तपाईँलाई एक्चुली बधाई दिन लाग्यो है।
हजुर सर, धन्यवाद।
एक्चुली मैले यहाँ धेरै साथीहरूको कुरा सुनेँ होइन, कन्टेन्ट कहिले बासी हुन्न है।
हो
1947मा बनेको कथा अहिले सुपरहिट भइरहेको छ।
हो
त्यसले गर्दा तपाईँको 2 वर्ष होस् 5 वर्ष होस् कन्टेन्ट राम्रो हुनु पऱ्यो। यसो ट्रेलर हेर्दा चाहिँ मलाई के फिल भयो भने, हुन त म पनि 7 वर्ष पछाडि यहाँ अस्ति एउटा सूर्यवंशी हेर्न गएँ, आज छिर्दैछु यहाँ होइन, बिजी सेड्युल गर्दा। तर मलाई कन्टेन्ट हेर्दा र यो अहिलेको ट्रेलर हेर्दा के फिल भयो भने कि समथिङ न्यू होइन, दर्शकले चाहेको।
हो
एक्चुली हाम्रो फेरि नेपाली बानी के छ भने प्रिसेट माइन्ड छ के, हामी सिधै बलिउड हलिउडसँग कम्पेयर गर्छौँ कि हाम्रो स्रोत साधन के, यसमा हामीले बेस्ट के गरिरहेछौँ त्यो हामीले सोध्दैन होइन।
हो,
क्वेसनको लागि क्वेसन मात्रै गयो कि तपाईँलाई यो अहिले एउटा फर्केको भनेको चाहिँ यो पोस्टरमा के छ भने जति पनि तपाईँलाई त्यसमा मर्डर केस थियो नि, कुनै एउटा एड गरे भए अलिक एट्र्याक्ट हुन्थ्यो कि, त्यति मात्रै हो।
हजुर।
नत्र मलाई जहाँसम्म लाग्छ अब तपाईँले यो कुनै इन्डियन फिल्ममा आएर त्योसँग डराउनु पर्ने अथवा हलिउड फिल्ममा आएर डराउनु पर्ने त्यस्तो देख्दिनँ मैले।
कम्प्लिमेन्टको लागि धन्यवाद, धन्यवाद।
यो एउटा एट्र्याक्सन दिनुपर्छ।
यहाँ यो चपली हाइटको यो पोस्टर चाहिँ लगभग 15-20वटा बनेको छ र अहिले यहाँ तपाईँले देखिरहनु भएको यो हाम्रो सबभन्दा पहिला पुरानो पोस्टर हो र यहाँ जे छ त्यही अहिले हालेको, नयाँ पोस्टरहरू पनि आएको छ र त्यो तपाईँले भनेको इलिमेन्ट्सहरू पनि हामीले पोस्टरमा राखेका छौँ। र जहाँसम्म लाग्छ यहाँले हामीले एउटा साहस दिनुभयो, हामी हलिउडको चाहे हलिउड आओस् चाहे बलिउड आओस्, हामीले पनि चपली हाइट लगाउँदा होइन धेरै चलचित्रहरू छ, छक्का पन्जा, चपली हाइट, लुट होइन, अनि त्यसपछि अन्य अब जस्तै पशुपति प्रसाद, कबड्डी कबड्डी, यो चलचित्र आएको बेलामा जतिसुकै हिन्दी जस्तै राम्रोसँग हिन्दी चलचित्र, शाहरुख खानको फिल्म पनि सलमान खानको फिल्म पनि होइन, के अरे सो उनीहरूको घट्दै गएर अरू चलचित्रहरूको सो बढेको यो रेकर्ड छ। र हामी कोहीसँग डराउने भन्दा डराउने किन, हामी पनि त हेर्छौँ हिन्दी फिल्म, इङ्ग्लिस फिल्म हामी पनि हेर्छौँ, त्यो ठुलो कुरा भएन। तर अब कतिन्जेल अब खालि हलिउडको फिल्म आउला कि अथवा चाहिँ बलिउडको फिल्म आउला कि हामी कसरी लगाउने भन्ने त्यो डर होइन। मैले भने सबैले साथ दिनु होला। योपालि चाहिँ हामी फेरि पनि यसरी जमघट हरेक हप्ता जमघट हुन पाउँ होइन, त्यो हिसाबले गर्दा सबैले साथ दिनुहोस् भन्न चाहन्छु।
हाइट 3 भनेको नेपाली सिनेमालाई दर्शक हलसम्म फर्काउनको लागि सबभन्दा बढी अपेक्षा गरिएको र ओपनिङ नै यही हो है, 2 वर्षपछि। तपाईँ पछिल्लो समयको सर्वाधिक चलेको नायिका भएको कारणले गर्दा चपली हाइट 3 को व्यापार र नेपाली फिल्मलाई चलायमान बनाउनको लागि जुन एउटा प्रेसर क्रिएट भएको छ, स्वस्तिमाको स्टारडम चल्ला नचल्ला, स्वस्तिमाले दर्शक हलमा फर्काउली नफर्काउली भन्ने जुन एउटा प्रश्नहरू आइरहन्छ कलाकार भइसकेपछि, तपाईँ त्यसलाई कतिको प्रेसरको रूपमा लिनु भएको छ कि स्वस्तिमा होइन चपली हाइट 3 नै राम्रो छ वा त्यो नै चल्नुपर्छ भन्ने के सोच छ तपाईँको?
अब हामीले त्यो जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला, लकडाउन पछि हामीले यो प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भन्ने त्यो सोचले फिल्म गरेको या बनाएको त होइन होइन। अब अनफोर्चुनेटली जे भयो बिचमा कोभिड भयो, लकडाउन भयो, दुई तिनचोटि लकडाउनै भयो, अब अहिले खुलेको छ। त्यो खुलेको टाइममा चाहिँ अब हामीले हुन्छ नि यो रिस्क लिएको जस्तो हो, यो प्रेसर लिएर मैले एज अ त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर नै छ, या चप्पली हाइटको ब्रान्ड भन्दा पनि हामीले राम्रो फिल्म बनाएको छौँ। लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट नै हुन्छ नेपाली फिल्म त, फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको हो। त्यो स्टारडम, म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ ए म त खतरा रहेछु, या हाम्रो फिल्म चल्यो भने चप्पली हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भएर चल्यो, त्यो केही पनि हुँदैन। फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन। यस्तो रिस्क लिएर पनि हामीले रिलिज गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले या कुनै कसैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लकडाउन पछि पनि यो फिल्म चाहिँ कसैको ब्रान्डले गर्दा कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि यो फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ होला। यस्तो प्रेसर चाहिँ अब स्पेसली अहिले आएर त प्रेसर लिने कुरै भएन, किनकि हामीले जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नुपर्ने त्यो नै गरिसकेका छौँ होइन। अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदै लिँदिनँ अरू बेलामा पनि, झन् अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्ने हो, राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन। राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो होइन, त्यो पनि हिन्दी फिल्म I think first film नै थियो होला धेरै पछि रिलिज भएको, त्यो चल्यो राम्रोसँग। सो हाम्रो फिल्म राम्रो छ भने चल्छ, राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन, त्यही हो। जो कसैको फिल्म पनि
एउटा कलाकार भएको नाताले के जस्तो कि नेपाली सिनेमाको कलाकारहरू, नेपाली सिनेमाको मेकरहरू चाहिँ विशेष गरी हिन्दी फिल्मको लागि पर्ख्यौँ हामीले, हिन्दी फिल्म चलेपछि मात्र नेपाली फिल्मको लागि अडियन्स आउँछन् भनेर हामीले कुर्यौँ। ती कुराहरू सोद्धाखेरि नेपालको एउटा राम्रो चलेको कलाकार भएको नाताले तपाईँलाई त्यस्ता कुराहरूले कहिले पिच गर्दै गर्दैन? हामीलाई चाहिँ हिन्दी फिल्मै चाहिने हो भन्ने भयो, दर्शकलाई पनि नेपाली फिल्मका निर्माता डराए, कलाकार कहाँ गए भन्ने खालको एउटा म्यासेज गयो त्यसले। एउटा कलाकार भएको नाताले, एउटा चलेको कलाकार भएको नाताले त्यस्तो कुराले पिच गर्दै गर्दैन तपाईँलाई?
पिन्च त डेफिनेटली गर्छ, किन भन्दा हामी चाहिँ अब बलिउड या हलिउड या बाहिर इन्टरनेसनल फिल्मसहरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीलाई रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नुपर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। तर ह्याभिङ सेड that, अब एज एन एक्टरको पर्सपेक्टिभ भन्दा पनि मैले प्रड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा फिल्म भनेको ठुलो लगानी हुन्छ होइन। अब तपाईँहरू यहाँ नै देख्न सक्नुहुन्छ, हाम्रो एउटा फिल्मको लागि 3जना प्रड्युसर हुन्छ, 3जनाको पैसा हुन्छ होइन। सो उहाँहरूको पर्सपेक्टिभबाट या एज अ प्रड्युसर मैले भोलि कुनै फिल्ममा लगानी गरेँ या मेरो फिल्म छ भने म पनि दुईचोटि सोध्छु होला डेफिनेटली होइन। भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन, म पैसा उठाउनलाई एकचोटि गरिसकेपछि वान मिस गेम फिनिस भनेर जस्तै हो। त्यही भएर डेफिनेटली दुई तिनचोटि सोचिन्छ प्रड्युसरको पोइन्ट अफ भ्यूबाट। तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ, ए हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनुपर्छ या न्युज आइराख्दाखेरि चाहिँ हलिउड फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ।
स्वस्तिमाजी र टिम बिचको अब सहमति त भएको प्याच भयो,
हाम्रो ब्रेकअपै कहिले भएको छ?
अटपट थियो भन्ने कुरा थियो पोस्टर सेयर नगरेका कुराले गर्दाखेरि।
पोस्टर त अब यो पोस्टर सेयर गराएको थिएँ, अब आज ट्रेलर रिलिज हुन्छ, आज ट्रेलर रिलिज सेयर गर्ने होला होइन। अब यस्तो हुन्छ, तपाईँहरू यो कुरालाई ठुलो इस्यु बनाउनुहुन्छ, कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर। दुई वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन। 2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा, किन एउटा फ्यामिली जस्तो हुन्छ एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन, डिरेक्टर होस् या प्रड्युसर, को एक्टरहरू। तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा त अझ अरू कति कुरा सुन्नु भएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरिराख्दा 30-35 हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, कतिजना त भ्याल्यु बाहिर गएर एउटा फ्यामिली जसरी टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। अलिअलि ठस्का ठुस्की, अलिअलि त्यो हुन्छ नि कुरा, किनकि चित्त नबुझ्ने, अब क्रिएटिभ एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ कतिजनालाई, कति अब क्रिएटिभ हुन्छ नि तपाईँको डिस्प्यारिटिजहरू हुनसक्छ, त्यो कारणले गर्दाखेरि डेफिनेटली कहिलेकाहीँ परिहाल्छ। तर ह्याभिङ सेड that हामी फ्यामिली हो, फ्यामिली भइसकेपछि यो फिल्म पनि हुन्छ। अब अघि हामीले भने जस्तै लकडाउन पछि फिल्म रिलिज हुन लागिरहेको छ होइन, जे मनमुटाव भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्म हो, हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ। सो यो भइ चलिरहेको छ क्या, यो तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला, यो भइरहेको छ, के भन्छ ठस्के ठुस्के भइरहेको छ, प्याचअप भइरहेको छ, ब्रेकअप भइरहेको छ, यस्तै हो।
र स्वस्तिमाको जुन बुलबुल फिल्म रिलिज भएपछि चाहिँ तपाईँको छवि अघि नै भन्नुभयो, तपाईँले अलिकति बोल्ड टाइपको चपली हाइट रिलिज पछि चाहिँ स्वस्तिमा खड्काको जुन छवि कस्तो पाउँछ होला?
म त एज एन एक्टर मेरो केही पनि छवि नबनाइदियोस् जस्तो लाग्छ होइन, किनकि एक्टर भनेको तपाईँको पानी जस्तो हुनुपर्छ भन्छ, जुन भेसलमा राख्यो त्यही सेप लिन सक्ने होइन। मलाई मेरो बुलबुल हेरेर ए यो टेम्पो ड्राइभरको भूमिकामा फिट हुने रहेछ, या चपली हाइट हेरेर ए ऊ चाहिँ थ्रिलर फिल्मको लागि फिट हुने रहेछ, या भनौँ अरू नाइ नभन्नुलाई हेरेर चाहिँ ऊ चाहिँ यस्तो फिल्ममा चाहिँ फिट हुने रहेछ, या छक्का पन्जा हेरेर कमेडी रोलमा चाहिँ फिट हुने रहेछ भन्दा पनि सबै तरिकाको फिल्म गरेर सबै तरिकामा चाहिँ सबै फिल्ममा चाहिँ फिट हुने रहेछ है भन्ने होस्। मलाई छवि चाहिँ एक्ज्याक्टली यस्तो छवि बनाउँदाखेरि चाहिँ I think एक्टर्सहरूलाई त्यो चाहिँ बेनिफिट हुँदैन जस्तो लाग्छ। त्यही भएर जुन फिल्ममा आउँछ त्यही फिल्ममा चाहिँ ए सबै फिल्ममा चाहिँ फिट रहेछ है भन्ने नै होस्।
निकेशजी।